नमस्ते, म शमशेर बहादुर श्रेष्ठ बागमती प्रदेशबाट समानुपातिक उम्मेदवारको लागि प्रत्याशी रूपमा उठेको छु। सम्पूर्ण रास्वपा परिवारहरूमा मलाई समानुपातिकमा आफ्नो मतदान गरी जिताउनु हुन पनि अनुरोध गर्दछु। र मेरो विशेष मुद्दा भनेको मैले आफ्नो वाचापत्रमा पनि सम्पूर्ण रूपमा मैले विस्तृत रूपमा पनि लेखेको छु। र पहिलो कुरो त म कानुनको विद्यार्थी र एउटा व्यवसायी पनि भएको नाताले मलाई 28 वर्षको मेरो व्यावसायिक अनुभव छ। त्यो दुइटै अनुभवको आधारमा म संसदमा गएँ भनेदेखि कानुन लेखनमा चाहिँ मेरो महत्त्वपूर्ण योगदान रहनेछ। हाम्रो रविजीले पनि भन्नुभएको थियो, देश भ्रष्टाचारले बिग्रिएको छ, भ्रष्टाचारको अन्त्य गर्न यसको सुरुवात मैले न्यायालयबाट सुरु गर्छु भन्नुभएको थियो। वास्तवमा न्यायालयमा करप्सन किन भयो भन्ने कुरामा कानुन अस्पष्ट छ। कानुनमा विभिन्न अधिकारहरू न्यायाधीशलाई स्वविवेक अधिकारहरू धेरै अधिकार दिएको छ। 5 लाखदेखि 2 लाखसम्म जरिमाना या 6 महिनासम्म कैद वा स्वविवेकमा फैसला गर्ने अधिकार पनि न्यायाधीशको स्वविवेकमा छन्। कानुनमा स्पष्ट छैन। कानुनमा कुनै पनि कुराहरू स्पष्ट क्लियर नेपाली जनताहरूले बुझ्ने भाषा पनि छैन र यो सीमित व्यापारी र कर्मचारीबाट बनिएको कानुनले करप्सन बढाइरहेछ। त्यस कारणले यी करप्सनलाई मलजल गर्ने खालको कानुनहरू चाहिँ टोटल्ली हटाएर पारदर्शी न्याय प्रशासन प्रणालीलाई पारदर्शी रूपमा अगाडि बढाउने खालको कानुन लेखन तथा कानुन निर्माणको लागि मेरो महत्त्वपूर्ण रोल हुनेछ र देश विकासका लागि, समृद्धिको लागि, यो भ्रष्टाचारमा शून्य सहनशीलताका लागि मेरो महत्त्वपूर्ण योगदान रहनेछ पार्टीभित्र। विशेष गरेर कानुन लेखनको महत्त्वपूर्ण भूमिकामा म निर्वाह गर्छु। 30-35 वर्षसम्ममा कानुन यति डिफिकल्टिज भयो, कानुनको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार बढ्यो। कानुनको डेफिनेसन विभिन्न तरिकाले अमूर्त शब्दहरू राखिदिने, कानुन स्पष्ट भएन। त्यस कारणले कानुन धेरै पनि भयो। कानुन धेरै हुँदाखेरि मान्छेलाई कन्फ्युजन हुन्छ र विरोधाभास हुन्छ, बाजिन्छ। यस्ता समस्याहरू हाम्रो देशको कानुनहरूमा छ, विद्यमान कानुनहरू। यो विद्यमान कानुनहरू पनि धेरै भयो। चाहिने रूपमा मात्रै हामीले कानुनहरू राखेर कानुन निर्माण गर्नुपर्दछ र कानुन निर्माणमा मेरो महत्त्वपूर्ण योगदान हुन्छ र देश समृद्धि, भ्रष्टाचार नियन्त्रण देखि लिएर सुशासन जस्ता कुराहरूमा पनि मेरो महत्त्वपूर्ण योगदान हुनेछ। म कुनै डर, धाक र लोभ प्रलोभन पनि नपरिकन आफ्नो कर्तव्यलाई निर्वाह गरेर अगाडि बढ्नेछु भन्ने मेरो दृढ सङ्कल्पको साथ म व्यवसाय सँगसँगै अब राजनीतिमा पनि म उत्रेको छु। यसमा सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान पनि गर्दछु कि मलाई अत्याधिक मत दिएर समानुपातिकमा यहाँहरूले सिलेक्सन गरिदिनु भएको खण्डमा मैले प्रतिबद्ध गरेको कामहरूमा म एक चिज पनि तलमाथि नभइकन आफ्नो जिम्मेवारी पुरा गर्नेछु। हस् त, धन्यवाद।
कुरा भन्दा पनि देशभक्त नेता चाहियो, नेता आउनु पर्यो।
पार्टी भनेको त एउटा पाटो न हो, होइन हो।
पार्टीसँग सम्बन्ध रहेन, देशभक्त नेता आयो भने त्यसलाई भोट दिन तयार छु।
हो, यस परीक्षण गरिदिनुहोस्, एकपल्ट परीक्षामा उत्तीर्ण दिनुहोस् रास्वपालाई।
होइन, हजारौँ पार्टीहरूसँग घुलमेल भइयो, भेट्यो, देख्यो, तर देशभक्त नेता बन्नु पर्यो, देश बनाउँछु, मेरो लागि होइन, चुनौती दिन मात्रै होइन, चुनौती लिएर चाहिँ म केही गर्छु भनेर आउनु पर्यो।
लिएर गर्न पनि
एकदम हाम्रो ग्रुपै 7-8 जनाको छौँ।
ग्रुपै मेम्बर पनि हुनुभयो, आज उहाँले सदस्य पनि लिनुभयो। हाम्रो जेनजी भाइ, ल अब अभियन्ता, अब देश बदल्नलाई अब मतको सहाराले यसपालिबाट भोट हाल्दै हुनुहुन्छ।
एकदम
ल अब यङ जेनेरेसनले देश हाँक्ने हो। अब जेनजी ग्रुपहरू अगाडि आउनु पऱ्यो। अब हामी चाहिँ जेनजीको मागलाई लिएर अगाडि बढिरहेछौँ।
सधैँ।
अब देश भविष्य हाँक्ने भनेको अब यो जेनजी ग्रुप भाइहरूको समय हो। मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने लागेको छ। यहाँहरू सबैको सहपोर्टले अब देशलाई परिवर्तन गर्नुपर्ने अवस्था आएछ।
तपाईँ ब्याज लगाउनु चाहनुहुन्छ?
हेरिरहेको छ।
हो,
ए ल, राम्रो भयो सर।
त्यो तपाईँ बस्ने कहाँ हो?
म चाहिँ समानुपातिक उम्मेदवार।
सर्लाहीमा पनि भोट माग्ने, यहाँ काठमाडौँमा छ भने सर्लाहीमा पनि भोट माग्नु पऱ्यो।
उहाँले पनि एउटा ब्याज लाउने हो कि?
हजुर
प्याज
घन्टी हुन्छ, लगाइदिनु न, के भयो र, आफ्नै त हो नि।
लगाइदिनु लगाइदिने।
घन्टी त के हामी पनि हो नि।
सम्पूर्ण परिवार सबैको हुन्छ।
ऊ दाइलाई पनि लगाइदिउँ लु, उता पछाडि
घन्टीमा
अत्याधिक बहुमत
पसलको दाइलाई पनि लगाइदिउँ त, हाम्रो पसलको सरलाई लगाइदिनुहोस्।
धन्यवाद। आजदेखि घन्टी भइयो।
जहाँबाट पनि हाल्न मिल्छ, जहाँबाट
त्यो बजाउँछ जसरी पनि घन्टी बज्छ यसमा।
तपाईँ टेन्सनै नलिनु।
दोलखाकै सांसद त हो। अब यहाँ
हो, मेरो कुमार थापा।
हजुरको शुभ नाम? ल कुमार सर, ल
हजुरहरूको घर
मेरो कमल प्रधान,
ल कमलजी।
चाहिँ कहाँ हो?
मेरो यो शानदार मामा हो।
ए
कविता गौतमले मिटिङ गरी नदिनु
ओहो ल
त्यो दिन समय आउँछ।
ठाउँ दिएर उ गरेर नि ओइललाई मार भनेर पुर्याइदिने भए पनि म गएर मार।
अस्ति के अरे त्यो 80जना जनता मर्ने ठाउँमा चाहिँ 80जना यी चोर नेता मरेको भए देश बच्छ।
ल हस्।
80जना त्यो हाम्रो युवा मरेको भए, मर्नुको साटो त्यो नेता मरेको भए केही हुन्छ, मत भरे हुन्छ।
अब देश परिवर्तन चाहिँ सुन्नु न, देश परिवर्तन मतबाटै हुन्छ, मतबाटै हुन्छ। हस्
घन्टी बज्छ, टेन्सन नलिनुहोस्, खुल्ला तरिकाले बज्छ।
ल हस्, thank you, thank you.